अर्को महिना होइन, तिमी अर्को वर्षतिर आए पनि हुन्छ।
ओके।
म खुसी छु।
ओके, म पनि खुसी छु, म पनि खुसी छु।
मेरो बुढी लिपस्टिक सिपस्टिक दलेर पनि ऐनामा हेरेको हेरेको छ। मैले अघिदेखि विचार गर्दैछु एक सालको लागि बस्छौ, त्यसो भए मैले एक सालको लागि के ल्याउनु पर्ने हो त? मेरो छिस छिस पार्ने त्यो पर्फ्युमहरू चाहिँ सबै उसले लगाइदिन्छ। ला नरुना के भयो?
टाटा।
2 दिनको लागि खाली हो तर फेरि गाडी त स्ट्यान्डमा हालेकै रहेन रहेछ। छिटो आइसौँ छिटो आइसौँ, 1:30मा निक्लिन्छु भनेको छ। मैले चाहिँ सुनेको छु 12:30मा, 12:30मै हामी स्ट्यान्डमा आइपुगेको छौँ। फाइनली मेरो बुढीलाई मैले यहाँ छोडिदिनु पर्ने हुन्छ। गाडी यहाँ आउँछ अब 10 मिनट बाद, म चाहिँ जानुपर्ने हुन्छ यो उकालो।
ल यहाँ बस।
Hello guys, welcome back to my channel र स्वागत छ तपाईँलाई मेरो च्यानलमा फेरि पनि। अन्त अहिलेको चाहिँ बजेको छ 10:54 होइन, 11 बज्न लागेको छ। अन्त मेरो बुढी तयार हुँदैछ। मेरो बुढी चाहिँ आज फाइनली घर जाँदैछ, घर जाँदैछ आज मेरो बुढी। म खुसी छु किनभने बुढीहरू घर गए पछाडि मैले जे गर्दा पनि भयो यहाँ, होइन त? ऊ चाहिँ तयार हुँदैछ, कपाल सपाल कोर्छ। गाडी चाहिँ 1 बजीको 1:30को छ यहाँ। अन्त म तल उसलाई छोड्नु जानुपर्ने हुन्छ। यो खुसीको पलमा चाहिँ मैले उसलाई छोड्नु, उसले के के भन्छ त्यो सबै मान्नुपर्ने हुन्छ। कहिले आउँछ अरे तिमी?
अर्को महिना।
अर्को महिना होइन, तिमी अर्को वर्षतिर आए पनि हुन्छ।
ओके।
म खुसी छु।
ओके, म पनि खुसी छु, म पनि खुसी छु।
ल उसको चाहिँ 1 बजी छ गाडी होइन। 1 बजी अघि कल गरेर सिट चाहिँ हाम्रो राखिदिनुपर्छ भन्नुपर्छ, नत्र भने पाउँदैन, फेरि मुस्किल पर्छ। अन्त तल स्ट्यान्डमा गएर गाडी चाहिँ अघि नै कल गरेर भनेको छ उसलाई स्ट्यान्डसम्म चाहिँ छोड्नु जानुपर्ने हुन्छ हामी होइन। अन्त म पार्टी गर्नुपर्ने हुन्छ आज। मेरो बुढी गयो घर, मेरो बुढी घर जाँदैछ, मैले पार्टी गर्नुपर्ने हुन्छ आज।
कालु, यहाँ त सिउँदो ठिकै भयो, सिउँदो ठिकै भयो,
ठिकै छ, यता हेर त, यी सिन्दुर यहाँनिर छ।
पछाडिको सिउँदो भन्छु।
जस मेरो बुढीले सिन्दुर लाउँछ मेरो आयु लामो होस् भनेर चाहिँ उसले मेरो सिन्दुर लामो लाउँछ।
देखेर
म लामो बाँचेँ भने फेरि उल्टा सिधा काम गरेँ भने त फेरि मिलेन नि त।
यो पनि देखाइदेऊ न म त गाइजहरूलाई।
अब खुसी छ ऊ चाहिँ किन गएको भन्दाखेरि चाहिँ पुराणमा जान्छु जान्छु भनेर भन्दै थियो। अन्त मैले चाहिँ नजाउ न त भनेर भन्दा ऊ मानेन नि त, ऊ मानेन। त्यस पछाडि म जान्छु भनेर मलाई धम्काएँ। मैले ल जाऊ जाऊ भने, किनभने उसले मलाई, उसको जिउ ठुलो छ, उसले मलाई कुटिहाल्छ, नत्र भने मैले जान्दिनँ भने
भित्र ए बाहिरबाट कालो भेष ल्याइदेऊ न मलाई।
रिसेर फेरि केटी मान्छेहरू जानु दिँदैन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिसिन्छ रिसिन्छ, फुलिन्छ, ए ऊ कुनि के के भन्छ होइन।
कालु, जाउँ बाहिरबाट कालो भेष ल्याइदेऊ न,
ए तिमीले जे भन्यो त्यही मान्छु क्या म।
जाउँ न प्लिज। अघि त भन्दै थियो, जे भन्छ त्यही मान्छ, त्यही ढाड्दो रहेछ।
त्यो त अघि मैले जे भन्दा त्यही भनेर अघि त मैले त्यो त्यत्तिकै बिचमा त्यो केटीहरूलाई मैले त्यो अलिकति अब केटीहरू भनेको त मैले देखाउनु लागि चाहिँ भन्नुपर्ने हुन्छ केटीहरूलाई होइन, नत्र भने चाहिँ केटीहरू रिसिन्छ बिच्किन्छ, त्यही हो खासमा चाहिँ।
ल्याइदेऊ न हौ।
ल्याउँदिनँ है फेरि ऊ अहिले घर जाँदैन, घर नगए पछाडि मेरो पार्टी क्यान्सल हुन्छ आजको। आजको चाहिँ मौसम पनि राम्रो छैन होइन, यस्तो भइरहेको छ। अघि चाहिँ तर देख्नु चाहिँ यो सबै यो टोटली नै क्लियर हुँदै थियो होइन। मैले त्यो दुई तिनवटा भिडियोमा मैले देखाएको थिएँ, भ्यू चाहिँ ओभरै बवाल हुन्छ यहाँको होइन। तर आज राम्रो छैन भ्यू, किनभने आज यस्तो छ भ्यू, ए सलिड यो फगी त अझै यो छोपिँदैछ, अझै आउनु लाग्दैछ फगी होइन टोटली। अन्त म चाहिँ उसलाई अहिले 12:30तिर निक्ल्यो भने आधी घन्टामा तल पुग्छ होइन। 1 बजी 1:30मा चाहिँ गाडी निक्लिन्छ। 1 बजी चाहिँ गाडीकै स्ट्यान्डमा पुग्नुपर्छ, किनभने गाडी पाएन भने फेरि ऊ जानु पाउँदैन। पुराण हाम्रो गाउँमा चल्दैछ नि त, पुराण चाहिँ 2 दिन आज र भोलि लास्ट छ होइन। अन्त ऊ आज जाँदैछ, भोलि बसेर पर्सि आउँछ होला सायद होइन। अन्त मैले आज ऊ गए पछाडि मैले पार्टी गर्नुपर्ने हुन्छ। उसले फेरि यो भिडियो बादमा हेऱ्यो भने यस्तो यस्तो भन्दैछौ तिमीले मलाई ए ऊ भनेर भन्छ होइन। सो यो कुरा मैले सिक्रेट राख्नुपर्ने हुन्छ। लिपस्टिक सिपस्टिक दलेर पनि ऐनामा हेरेको हेरेको छ। मैले अघिदेखि विचार गर्दैछु, अघिदेखि हेर्दैछु कति तिमी चमकदार चमकदार भएर आज जान्छौ। ए त्यो त मेरो पर्फ्युम पो त। मेरो छिस छिस पार्ने त्यो पर्फ्युमहरू चाहिँ सबै उसले लगाइदिन्छ। त्यो त मेरो हो, काली नगर न।
खै त अलिक लाज हुन्छ नि।
ल त्यो उसकै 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 भन्नु थाल्छ। मैले किनेको त थाहा छ अस्ति बजारबाट तलबाट।
ए ल, तिम्रो उयो ब्यागमा छ हेर।
होइन रहेछ नि मनोकामना।
दुईवटा ल्याएको थियो नि त, एउटा अरिजित सर र एउटा मेरो ल्याएको थियो, दुईजनाको लागि उसले ल्याएको थियो। ल सबै नै लाएर सक्थ्यो, सबै नै लाएर सक्थ्यो।
तिम्रो मेरो भेट भयो संजोगले भन्छ कि।
हो सक्छ अब बुढीहरूलाई सक्छ। अन्त बुढाहरूको सामान तामान लगाइदियो, के कसो छ बुढाहरूको होइन, के कसो छ बुढाहरूको, के लाउँछ लाउँदैन, के खान्छ खाँदैन, त्यो पर्वाह छैन।
पर्वाह नगर यो दुनियाँको, तिमीमा बसेको छ दुनियाँ।
तिमीलाई म छोड्नु जाँदिनँ, तिमी एक्लै जाऊ त्यसो भए। आज म उसलाई छोड्नु पनि जाँदैन, जान्छ भने एक्लै।
ओके ओके
बादमा मलाई नभन कल गरेर कि तिमीले त मलाई छोड्नु पनि आएनौ, म बाउलाई भनिदिन्छु ए ऊ भनेर त्यो भन्नु मिलेन नि त।
ओके। ल अफकोर्स म भरे आउँदैछु, बाबालाई भनिदिन्छु नि अन्त।
के भएको?
के भन्छ, तिम्रो मेरो भेट भयो संजोगले।
ठिक छ, मैले उसलाई म अघिदेखि विचार गरिरहेको थिएँ, ऊ ऐनाको ऐनामा ऐनाको ऐनामा होइन, घरि लिपस्टिक लाउँछ, घरि पुछ्छ, घरि फेरि कपाल कोर्छ, घरि भएन भन्छ, घरि अर्को डिजाइनको बार्छ, घरि फेरि लाबर भएन भन्छ, घरि कानमा के टप भएन अरे, घरि के। त्यही हो केटीहरूको होइन, सकिँदैन केटीहरूको जहिले तहिले। हामी केटाहरूको के हुन्छ, मुखसुख धोयो फ्याट्राक फुटुक, भेष लायो, भेष छैन भने नलायो होइन, पेन्ट लायो लाएन बालै भएन, मुख धोयो ब्रस पनि नगरे पनि बालै भएन, त्यतिकै पनि केटाहरू चमकदार भएर निक्लिन्छ। तर केटीहरूको चाहिँ ओभर टाइम लाग्छ, यस्तो टाइम लाग्छ। अस्ति एकै दिन चाहिँ लागेन होला मेरो बुढीलाई टाइम होइन, त्यो पनि मन्दिर जाने बेलामा चाहिँ उसले एकदमै छिटो गरेको थियो, मुखसुख धोएर भेषेस लाएर ऊ तयार भइगएको थियो।
तिम्रो मेरो
तर आज त 10 बजीदेखि तयार भएको होला, 10:30देखि 12 बज्नु लाग्यो भनेपछि कस्तो डर लाग्छ त तयार भएर। केटीहरूको चाहिँ त्यही हुन्छ, टाइम चाहिँ बेसी नै ओभरै बेसी लाग्छ, घरि के घरि के लागेन, घरि के भएन, घरि यो भेष भएन, घरि यो पेन मिलेन होइन, घरि भेषमा हातै पर्छेन, मोटो भयो क्या हौ, त्यो सबै कुरा झेल्नुपर्ने हुन्छ केटा मान्छेले। तर केटा मान्छेको चाहिँ केही पनि पर्दैन, केटा मान्छेको चाहिँ फात्रा फुत्रुक छिटो पनि भइहाल्छ होइन। 10 मिनट टाइम छ अरे, त्यो मान्छे 2 मिनटमा रेडी भएर 8 मिनट त बाँचिसकेको हुन्छ टाइम त्यो केटाहरूकोमा। तर केटीहरूको चाहिँ 2 घन्टा पनि कमी हुन्छ। अहिले मेरो बुढीको फाइनल लुक चाहिँ यस्तो छ होइन, मेरो बुढीको फाइनल लुक। मेरो बुढीको यहाँ ब्याग पनि रेडी छ, लुगा सुगा लान्छ। तिमी कति दिनको लागि बस्छौ?
एक साल।
एक सालको लागि बस्छौ? त्यसो भए मैले एक सालको लागि के ल्याउनु पर्ने हो त? ल मेरो बुढीको फाइनल लुक दिइरहेको गरेको, दिइरहेको गरेको कसले नै गरे यसरी यसरी मलाई धम्की दिन्छ, जस्ट म रेला खाली गर्छु उसँग।
म बाबालाई पोल्लाइदिनु छ नि त होइन।
कमी आमै ची।
के छि बनाएको छैन त?
ए यस्तो हुन्छ है केटीहरूको रियल लाइफ चाहिँ, मच्चाहरू पनि सुन्छ अरू बेला च्या। अरू केटीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब त्यो स्कुलतिर होइन बाटोतिर देखिरहेको हुन्छ, नाक बन्द गरेर हिँड्छ होइन, अफ भन्ने नाक बन्द गरेर हिँड्छ, नाक बढेर हिँड्छ, कुनी के गनायो अरे कुनी के भएन अरे। तर यो रियल लाइफमा चाहिँ यसरी मच्चाहरू पनि सुन्छ। फेरि पनि क्याप्चर भयो भएन, मैले क्यामेरा चाहिँ घुमाएको थिएन, तर सुन्छ मच्चा सच्चा होइन सबै। त्यो उनीहरूलाई चाहिँ सुन्दाखेरि छिछा हुँदैन, त्यो केटाहरूको छेउतिर छि कुनी के गनायो ए ऊ भनेर चाहिँ नाटकहरू हुन्छ केटीहरूको। खासमा चाहिँ रियल चाहिँ यो हो। यहाँबाट निक्लिनु पर्ने हुन्छ, मैले उसलाई छोड्नु पर्ने हुन्छ। फाइनल मेरो बुढीको लुक यस्तो आयो। जुत्ता देखाउँदा जुत्ता, तिम्रो डटी डटी साइज जुत्ता, कालो लिपस्टिक लगाएर
हिँड पकाउ।
झोला झोला बोकेर मैले उसलाई गाडीसम्म छोडिदिनु पर्ने हुन्छ।
फोन राख, पकाउन यो रिचार्ज नभएको फोन चाहिँ के खोज्नु?
र म चाहिँ लुगा सुगा लाउँदिनँ, म लुगा सुगा नलागे पनि म चमकदारै हो। म चमकदार भयो भने फेरि अहिले बाटोतिर मलाई किडन्यापहरू गर्ने चान्स हुन्छ होइन, त्यही भएर म लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ बजेको छ 12, 12 बज्नु लाग्यो। म गएँ नि त ल, नरुन
टाटा भाइ, टाटा।
अन्धारेले ला नरुन के भयो?
टाटा।
ल लागेँ,
हुन्छ हुन्छ बहिनी।
तेरो गर्लफ्रेन्डलाई म भेटेर आउँछु।
भेटिहाल्छ जा।
हामी चाहिँ निक्लिसकेँ होइन। हामी चाहिँ अहिले यो चौरस्ताबाट जाँदैछु। गाडी पनि आइसक्यो होला, अब गएर यसो कानमा लाउनेहरू हेरौँ। केभेन्टर्स बाटो, केभेन्टर्स यहाँ चाहिँ पुरा के आउँछ कालु। हामी यो बाटो जाँदैछौँ।
भिड भिड।
आज यो बाटोमा त्यस्तो भिड पनि छैन रहेछ।
हल्का घाम लागेको जस्तो हुँदैछ, पानी चाहिँ परेको छैन होइन। सो अब कानमा लाउनेको दोकान पनि आइपुग्न आँट्यो। यहाँ हेर्नुहोस्, मेरो बुढाले चाहिँ मेरो झोला बोकेको।
मैले बोक्नु परिरहेको छ उसको भारी, मलाई बोक्नु लगाइदियो।
अब बुढीहरूको बोक्नु पऱ्यो नि, बुढीहरूको नबोकेर कसको बोक्छ त अन्त?
यत्रो मान्छे बुढीहरूको नबोकेर पनि म आफ्नै नबोक्ने मान्छे, म बुढीको पनि बोक्दिनँ।
बोक्नु पऱ्यो नि अब, आफ्नो बोकेन भनेर थोरै न हुन्छ क्या।
मुखले बोल्नु पर्नेमा ओठ खालि उसले देखायो, पटाइ पटाइ भिडियो बनाउन भनेको ओठ खालि देखाएरै भएन यो मान्छेले। जस अब हामी जाँदैछौँ मोरालो होइन, स्ट्यान्ड पनि पुग्न आँट्यो। मलाई स्ट्यान्डमा गाडीमा हालिदिए पछाडि हामी बान जस्तो उकालो आएर भात खाएर फेरि लडिहाल्नु पर्ने हुन्छ। त्यहाँबाट बेलुका पार्टीको तयारी गर्नुपर्ने हुन्छ। बेलुका त पार्टी गर्छु नि त म, तिमी गए पछाडि, ऊ गए पछाडि त म पार्टी राति हानिदिइहाल्छु होइन, मतलब राति पार्टी गर्नुपर्ने हुन्छ। अर्को त्यो हिन्दी बोल्ने हाँ होइन, हिन्दी बोल्ने सर पनि बिमार भयो खासमा चाहिँ, आँखा सुन्निएर उसको होइन छैन, ऊ तल पनि पाउँछ हौ।
यहाँ छानौँ न। छैन रहेछ आज क्या, यहीँ पो थियो त।
उसले खासमा चाहिँ दायाँ बायाँ हेरेको कमाल चाहिँ के हेर्दैछ तिमीले? टप होइन, टप उसले कानमा लाउने कुण्डल हेर्दैछ। उसलाई मैले कुण्डा झुम्का 20-30 रुपियाँको झुम्का मैले किनिदिएर उसलाई पठाइदिइहाल्नुपर्छ, नत्र भने उसले बाँकी अरू पनि हेर्छ, फेरि मलाई गाह्रो पर्छ। मेरो बुढीको कानमा लाउने मैले झुम्का किनिदिएँ
यो चाहिँ मेरो कानमा लाउने।
र उसको झुम्का एउटा किन्छ होला भनेको त दुई दुईवटा हेरेँ होइन, दुई दुईवटा हेरेँ, तर मैले किन्नु पऱ्यो। अब त्यहाँ मैले दुइटा लान्छ होला भनेपछि नाइ भन्नु भएन होइन, म त खतरा मान्छे हो नि त भने पछाडि त्यहाँ दोकानेले पनि यो खतरा रहेछ भन्छ, अन्त यसले किन्छ होला भने मलाई दुइटा लैजाऊ भाइ भने, अन्त मैले दुइटै किनिदिएँ उसलाई। अब स्ट्यान्ड पनि पुग्नु आँट्यो, सिधै स्ट्यान्डमा गएर होइन उसलाई म गाडीमा हालिदिइहाल्नु पर्ने हुन्छ। त्यस पछाडि म छिटो छिटो गरेर जानुपर्छ, नत्र भने फेरि उसले मलाई दङ्गाउँछ के के भन्छ होइन, साह्रो छ नि त, फेरि साह्रो छ उसलाई। मैले
आज म खुसी छु, मलाई दुईवटा कानमा लाउने पाएँ, दुईवटा कानमा।
एउटा खालि मेरो बुढीले त एउटा खालि हेर्छ होला भनेर मैले सोचेको थिएँ, तर अफसोस उसले दुइटा हेरिदियो।
बहिनीलाई बगान
अगाडि देख्दै गरेको चाहिँ हाम्रो स्ट्यान्ड आइपुग्यो अब होइन, त्यत्रो 10 मिनट 10-15 मिनट जस्तो हिँडेर हामी स्ट्यान्ड आइपुगिसक्यौँ। अब मेरो बुढीलाई मैले बाई बाई भनेर मैले टाटा गर्नुपर्ने हुन्छ। दुई दिनको लागि खालि हो, तर फेरि
फाइनली अब अघि त गुप भन्दै थियो एक साल बाद आऊ भनेर, म बिना बस्नै नसक्ने मान्छे त भनेर एक साल बाद आऊ भनेर।
एक साल होइन, त्यो एक साल होइन, मैले जस्ट त्यो भनेको खालि हो, ऊ छैन भने मलाई मजा आउँदैन नि त फेरि होइन, अल्छी लाग्दो हुन्छ, म उसँग जिस्किनु पर्ने हुन्छ। त्यही भएर मैले उसलाई छिटो छिटो गरेर पूजासुजा हेरेर आऊ भनेको छु। गाडी त स्ट्यान्डमा हालेकै रहेन रहेछ, छिटो आइसौँ 1:30मा निक्लिन्छु भनेको छ। मैले चाहिँ सुनेको छु 12:30मा, 12:30मै हामी स्ट्यान्डमा आइपुगेछौँ।
होइन, म उयो गर्छु, के गर्छु भन्दा त त्यो दादा त डाइरेक्ट 200 रुपियाँ दिन्छु, 50 रुपियाँ मागेको छ भने चाहिँ अरूले त त्यति
के भाडा घर पुगेर गाडीबाट उत्रेर चाहिँ म कम्ती दिन्छु भनेर मोटीले बुद्धि लाउँदैछ होइन। भिड फेरि यति साह्रो हुन्छ अहिले चाहिँ, ए यस्तो हुन्छ यो अहिले जामहरू लागेर भिड। अहिले पुलिसले मलाई फेरि पक्रिन्छ, किनभने मैले यहाँ भिडियो बनाउँदै हिँड्दैछु होइन। भिडियो बनाउँदै तँ युट्युबर हो त भनेर मलाई सोध्छ। उहाँ छ पुलिस चाहिँ, ऊ पुलिस ड्रेसमा देख्दैछ होइन, लट्ठी बोकेर हिँड्दैछ। दाउमा छ कि कसलाई मैले पक्रेर चाहिँ कसको पैसा हान्नु त भनेर सायद दाउमा होला, नहुनु पनि सक्छ तर होइन, कतिजना चाहिँ दाउमा हुन्छ है।
दाजु मैले 10 रुपियाँमा ल्याएको छु, त्यस्तो होस्, मैले 10 रुपियाँमा ल्याइरहेको छु। आज चाहिँ फेरि 10 रुपियाँ अरे, किनिसकेर चाहिँ 10 रुपियाँ भन्दैछ। हस्
भैयालाई त्यसै फर्काइदियो उसले। बिचरा यहाँ बस्यो बस्यो गयो। तिमीले त्यसो भन्छौ?
भन्छु।
फाइनली मेरो बुढीलाई मैले यहाँ छोडिदिनु पर्ने हुन्छ। गाडी यहाँ आउँछ अब 10 मिनट बाद, म चाहिँ जानुपर्ने हुन्छ यो उकालो।
खै यहाँ बसाउन मलाई अलिकति आउन।
ल ल आम्मामामामा, हैट हुँदैन, थाम्दैन तिमीले, छोडा। ल गएकोमा।
Okay bye.
अहिले चाहिँ म लागिसकेँ रुमतिर होइन। उसलाई मैले त्यहाँनिर स्ट्यान्डमा छोडिदिइरहेको छु।
छिटो आइसौँ, गाडी चाहिँ 15 मिनट, हामी चाहिँ लगभग 1 घन्टा छिटो आइसौँ। हामी डुल्यौँ डुल्यौँ, त्यस पछाडि अहिले 1 बज्नु 1:30 हुन आँट्यो होइन, 15-20 मिनट जस्तो छ। ऊ चाहिँ त्यहाँनिर बसिरहेको छ, अलिकति जुम गर्छु, मलाई बाई गर्दैछ त्यहाँबाट। ऊ त्यो जुन चाहिँ देख्दैछ अब हल्लिन्छ त्यो मान्छे। चाहिँ यो उकालो चढ्नुपर्छ फेरि, सर्टकट आएको गाँड मस्किने हो क्या उकालो हिँड्दा। आम्मामामा
ओ बाहिर फैलिन्छ है।
जस गाँड मस्काएर हामी चढ्यौँ उकालो। अहिले चाहिँ म लगभग अहिले चाहिँ होटल आइपुग्न आँटिसकेँ होइन। छिटो छिटो गरेर हिँड्दैछु। त्यो उकालो सिँढीमा कुदेको चाहिँ यस्तो यस्तो छाती पोल्यो आम्मामा। त्यो ओह्रालो हिँड्नु, त्यो ओह्रालो जानु चाहिँ सजिलो पर्छ, तर उकालो आउनु चाहिँ ओभरै साह्रो पर्छ, तेल निक्लिन्छ गाँडबाट। त्यो खालको उकालो छ, मतलब त्यो खालको सिँढी छ होइन। तर त्यस्तो सिँढीमा म कुदिदिएँ। अमिषा भए त कुद्नु सक्दैन त्यो सिँढीमा, किनभने त्यो ओभरै मोटो छ होइन, दम बढी जान्छ मोटो मान्छेहरूको चाहिँ, पातलो मान्छेहरूको पनि तेल निक्लिन्छ त्यो उकालो चाहिँ। आइपुगिसक्यो रुम। अन्त यहाँ 1 बज्यो, 1 1:30 हुन लाग्यो। अमिषा पनि चढ्न आँटेर गाडीमा, अझै गाडी स्ट्यान्डमा हालिसक्यो होइन। बुबु खाना भात बसाएछ, दाल बसाएछ हाम्रो बुबुले, माछा पनि बनाउँदैछ। के हो त रिसाएको रिसाएको भएछस् नि त आज? रिसाइरहेको रहेछ, यसलाई केही भयो होला सायद। यसो केटीले कल गरे होला बा धम्कीहरू दियो कि यसलाई। के भयो?
बुझ्न सर माध्यम बना।
ल यसको आज कसले गाँड हानेछ क्या हो होइन बडा? कसले गाँड हान्नु तेरो? यसलाई नै थाहा हुँदैन कि यसको मुड कति बेला अफ हुन्छ भनेर। यसको जहिले पनि त्यो गाँडबाट तेल चुट्दै गरेको हुन्छ, त्यही खालको मान्छे हो यो। यसले नेपाली खासै बुझ्दैन, म हिन्दीबाट भन्छु होइन। इसका वैसा ही काम है, इसका गाँड से तेल टपकता है। ये गुस्सा हो जाता है, वैसा बोलने के बाद ये गुस्सा हो जाता है, भड़क जाता है। उसके बाद ये भड़कने के बाद क्या करता है ये खुद को नहीं पता होता है। साला बड़ा बाथरूम में जाके 1-1.5 घंटा लगाता है, क्या करता है अंदर पता नहीं। भिडियो कल
काम धाम छैन, भिडियो बनाए हो यस्तो मान्छे।
तँ जस्तो खास खास मान्छेहरूको भिडियो बनाउनु लाटा मैले कसको बनाउनु? रिसेको रिसेको हेर न यो रिसेको, किन रिसेको त त्यति साह्रो? यो संसारमा त हामी मिलिजुली होइन, मिलिजुली मिलिजुली बस्नुपर्छ नि त। तँ त रिसिहाल्छस्, किन रिसेको? अबदेखि रिसिँदिनँ म प्रवीण दादा भने। पापा पापा अरे पापा पापा छैन तर यहाँ प्रवीण पापा छ यहाँ।
ए
देखाएको केही देखाएको यहाँ यहाँ देखाएर सकेको छ नि। ल अब तँ शिवमै हो, तँ खतरै हो भने चाहिँ म यहाँ हेर्छु नि त। देखा ल, त्यो शिवम बाटै हो भने चाहिँ देखा। यसले यी यी भनेपछि कुनै के देखाउँछ यसले, त्यो चाहिँ म क्याप्चर गरेर छोड्छु आज। जिएस ठिकै छ, यो मान्छे राम्रो छ है, यो मान्छे राम्रो छ। जिएस मैले यसको बेजत चाहिँ हानेको होइन, तर यो राम्रो खालको मान्छे। हामी रेला खालि गर्छौँ, त्यो रेला कता कता यो रिसिन्छ। तर आज चाहिँ यो भिडियो यतातिर इन्ड गरौँ है, किनभने ओभरै लामो जान्छ भिडियोहरू पनि अहिले चाहिँ ओभरै लामो जान्छ। अन्त एउटा खुसीको खबर चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो च्यानलमा चाहिँ, हाम्रो युट्युब च्यानलमा चाहिँ सबै टास्कहरू चाहिँ मतलब कम्प्लिट नै भयो। त्यो टास्क चाहिँ के हो भन्दाखेरि चाहिँ युट्युबको जति पनि भ्युज पुग्नुपर्छ च्यानल मोनिटाइज गर्नुको लागि, अनि वाच टाइम होइन, त्यो चाहिँ कम्प्लिट भइसकेको छ। तर हाम्रो च्यानल मोनिटाइज चाहिँ एउटै कारणले भएको छैन, त्यो चाहिँ के कारणले भन्दाखेरि चाहिँ हाम्रो च्यानलमा चाहिँ सब्सक्राइबर चाहिँ पुगेको छैन होइन। सब्सक्राइबर पुगे पछाडि चाहिँ हामीले पैसा छाप्नुपर्ने हुन्छ, पैसा छापिन्छ त्यहाँबाट चाहिँ होइन। तर सब्सक्राइबर चाहिँ कम्प्लिट भएको छैन। हाम्रो वाच टाइम अन्त भ्युज कति पुग्नुपर्छ युट्युबमा होइन मोनिटाइज गर्नुको लागि, त्यो चाहिँ ओभर सबै कम्प्लिट नै भइसकेको छ। अब सिर्फ हामीलाई चाहिएको छ सब्सक्राइबर होइन। अन्त छिटो छिटो गरेर हाम्रो 1K family complete गर्नुपर्ने हुन्छ। सो जतिजनाले पनि च्यानललाई सब्सक्राइब गरेको छैन सब्सक्राइब गरेर राख्नु होला। छिटो छिटो हामीले 1K family चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ, मतलब पुरा हुनु आँटेको छ 1K होइन। अन्त त्यसलाई चाहिँ अब पुरा गरि नै हाल्नुपर्ने छ, पैसा थाप्नुपर्ने हुन्छ हामीले छिटो छिटो गरेर होइन। त्यही हो। So thank you for watching video.